के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि संसार नियन्त्रण बाहिर गइरहेको छ? कि दुष्टता अनियन्त्रित रूपमा बढ्दैछ र यसलाई रोक्न सकिँदैन? यदि हो भने तपाईं एक्लो हुनुहुन्न। नोआको समयमा मानिसहरूले यस्तो संसार अनुभव गरे जुन पापले यति धेरै भ्रष्ट भएको थियो कि परमेश्वरले त्यसलाई महाविनाशकारी बाढीद्वारा न्याय गर्ने निर्णय गर्नुभयो। जब हामी उत्पत्ति 6 र 7 मा गहिराईमा जान्छौँ, हामी पाउँछौँ कि मानव जाति अत्यन्तै दुष्ट भइसकेको थियो। उत्पत्ति 6:5 ले भन्छ, याहवेहले पृथ्वीमा मानिसहरूको दुष्टता ज्यादा बढेको र तिनीहरूको हृदयको विचार हर बखत दुष्टतातिर मात्रै ढल्केको देख्नुभयो। निरन्तर। मानव जातिमाथि कस्तो गम्भीर आरोप! पाप एक आत्मिक क्यान्सर झैँ फैलिएको थियो, जसले प्रत्येक हृदयलाई संक्रमित गरिरहेको थियो र हरेक सम्बन्धलाई विषाक्त बनाइरहेको थियो। हिंसाले पृथ्वी भरिएको थियो। भ्रष्टाचारले शासन गरिरहेको थियो र यसले परमेश्वरको हृदयलाई दुखी बनायो। धर्मयुक्त क्रोधमा उत्पत्ति 6:7 उहाँले घोषणा गर्नुभयो, मैले सृष्टि गरेको मानिस जातिलाई पृथ्वीबाट म नामनिशानै मेटिदिने। विनाशकारी बाढी आउँदै थियो, तर यो अँध्यारो न्यायको बीचमा एकजना मानिस नोआको माध्यमबाट आशाको किरण चम्कियो। पद 8ले भन्छ, नोआले परमेश्वरको दृष्टिमा अनुग्रह पाए। केले नोआलाई अरूभन्दा फरक बनायो? दुई मुख्य कुरा। उत्पत्ति 6:9ले हामीलाई भन्छ, पहिलो, ऊ एक धर्मी मानिस थिए। दोस्रो, तिनी परमेश्वरसँग हिँड्थे। अर्को शब्दमा भन्नुपर्दा नोआसँग विश्वास थियो। तिनले परमेश्वरमा भरोसा गर्थे र उहाँका मार्ग अनुसार जीवन बिताउँथे, जबकि बाँकी संसार दुष्टताको अँगालोमा थियो। र तिनको विश्वासका कारण परमेश्वरले नोआलाई एउटा जहाज बनाउन निर्देशन दिनुभयो, जसले तिनी, तिनको परिवार र प्रत्येक जनावर प्रजातिको प्रतिनिधिहरूलाई आश्रय दिनेछ। त्यो विशाल जहाज निर्माण गर्नु कुनै सानो काम थिएन। नोआलाई करिब 100 वर्ष लाग्यो। र त्यो समयमा तिनका वरिपरि उनलाई पागल ठान्ने, उपहास गर्नेहरू र निन्दा गर्नेहरूले घेरिएका थिए। तर नोआले आउने न्यायको बारेमा परमेश्वरको वचनमा विश्वास गरे। उहाँको विश्वासले उहाँलाई आज्ञाकारी भएर जहाज निर्माण गर्न प्रेरित गर्यो, जुन मात्र उद्धारको आशा थियो। अविश्वासी संसारको सामना गर्दै नोआको अटल विश्वास एक शक्तिशाली उदाहरण हो। यसले मलाई केही वृद्ध महिलाहरूको सम्झना गराउँछ जो नोरिल्स्कमा बस्ने गर्थे, जुन आर्कटिक सर्कलको साइबेरियाली खानी सहर हो, जहाँ पूर्व सोभियत सङ्घको समयमा क्रिस्चियनहरूलाई सतावट गरिएको थियो। सबै दादाहरूको विरुद्धमा यी विश्वासयोग्य बाबुस्काहरू वा हजुरआमाहरूले खानी व्यवस्थापकसँग उनीहरूका लागि एउटा चर्च बनाउन अनुरोध गरे। विश्वासका साथ उनीहरूले करिब 200 जना मानिसहरू आउने बताए, यद्यपि उनीहरूको समूहमा केवल 7 जना मात्र थिए, एक युक्रेनी र मोल्डोवाली युवाहरूको टोलीले नोरिल्स्कको रङ्गशालामा म प्रचार गर्न सकौँ भनेर व्यवस्था मिलाएका थिए। जब चर्च अन्ततः निर्माण भयो, सहरका अधिकांश बासिन्दाहरू असाधारण रूपमा राम्रो मौसमका कारण सहर छोड्ने योजना बनाइरहेका थिए। तर परमेश्वरले समर्पण दिवसमा त्यस क्षेत्रमा आँधी ल्याउनुभयो, जसले गर्दा सहरका मानिसहरू सहर छोड्नुको सट्टा बसेर प्रचार सुन्न बाध्य भए। अचम्मको रूपमा मानिसहरूले भरिएको सम्पूर्ण रङ्गशालाले आफ्नो जीवन ख्रीष्टलाई समर्पण गर्यो र एउटा नयाँ चर्च जन्मियो। भोलिपल्ट चर्चले आफ्नो पहिलो उपासना सभा आयोजना गर्यो। त्यो नयाँ विश्वास गर्नेहरूबाट खचाखच भरिएको थियो। नोआको जस्तै ती अनमोल महिलाहरूले असम्भव कुरामा परमेश्वरमाथि विश्वास गरे र उनीहरूको विश्वास धेरैका लागि उद्धारको माध्यम बन्यो। र यसरी एउटा ऐतिहासिक चर्चको जन्म भयो। तपाईं हेर्नुहोस्, बाढीको सन्देश केवल न्यायको बारेमा मात्र होइन, यो उद्धारको बारेमा पनि हो। जहाज येशू ख्रीष्टको प्रतिरूप हो, जो हामीलाई आउने विनाशबाट जोगाउने हाम्रो शरण हुनुहुन्छ। हामी सबै पापी हौँ जो न्यायको योग्य छौँ।
जब हामी ख्रीष्टमाथि विश्वास गर्छौँ, हामी अवज्ञाको पुरानो जीवनबाट आज्ञापालनको नयाँ जीवनमा प्रवेश गर्छौँ। हामी ख्रीष्टमाथि विश्वास गरेर जहाजको सुरक्षाभित्र ल्याइन्छौँ। तसर्थ यसको अर्थ तपाईंका लागि के हो? पहिलो, हामीले पापको गम्भीरतालाई बुझ्नुपर्छ। जलप्रलयको घटनाले हामीलाई देखाउँछ कि जब पापलाई नियन्त्रण नगरिएमा यसले विनाशकारी परिणाम ल्याउँछ। हामीले पापलाई हाम्रो जीवनमा गम्भीरतापूर्वक लिनुपर्छ, नत्र यसले हामीलाई विनाशतर्फ लैजान्छ। दोस्रो, नोआ जस्तै हामीले पनि विश्वासमा जीवन बिताउनुपर्छ, विशेष गरी जब संसार झन अन्धकारमय बन्दै गइरहेको छ। हामीलाई उपहास गरिए वा सतावट सहनु परे पनि हामीले परमेश्वरमाथि विश्वास गर्नुपर्छ, उहाँका मार्गहरूमा हिँड्नुपर्छ र हाम्रो जीवनलाई उहाँको वचनको आधारशिलामा निर्माण गर्नुपर्छ। विश्वास नै हो जसले हामीलाई सङ्कटको समयमा सुरक्षित राख्छ। अन्त्यमा हामीले अरूलाई पनि ख्रीष्टमा आश्रय लिन बोलाउनुपर्छ, जो उद्धारको जहाज हुनुहुन्छ। जसरी नोआको विश्वासले उनको सम्पूर्ण परिवारलाई बचायो, त्यसैगरी हाम्रो विश्वासले पनि हाम्रा वरपरका मानिसहरूलाई प्रभाव पार्न सक्छ। हामी हाम्रा प्रियजनहरूलाई येशूसँगको सम्बन्धको सुरक्षाभित्र आउन निमन्त्रणा दिन सक्छौँ। जब तपाईँ यस शक्तिशाली पदमा ध्यान गर्नुहुन्छ, यो सम्झनुहोस्, विश्वास नै त्यो विजय हो जसले संसारलाई जित्छ। पापले विनाशकारी परिणामहरू ल्याउँछ, तर परमेश्वरसँग हिँड्दा मुक्ति प्राप्त हुन्छ। विश्वासद्वारा बाँच्नुहोस्, पापसँग कठोर रूपमा सामना गर्नुहोस् र ख्रीष्टमा रहेको उद्धारको आशालाई प्रचार गर्नुहोस्, किनभने उहाँ नै हाम्रो सुरक्षाको जहाज हुनुहुन्छ। आउँदै गरेको न्यायको जलप्रलयमा।